दर्शकवृन्द फेरि पनि नमस्कार। आज म तपाईहरुको साथमा एउटा भिडियो बनाउन आएको छु र विशेष नमस्कार भन्न चाहन्छु, जय मसीह भन्न चाहन्छु। आज मैले माइतीघर मण्डलामा हेर्दै जाँदाखेरि आज म त्यहाँ गएको थिएँ। विशेष नवराज विकाको आमा लगायतका टिमहरू चाहिँ त्यहाँ धरनामा बसेको देखियो। अनि मैले त्यहाँ धरनामा बस्दा बस्दै मैले यसो विचार गरेँ, उहाँलाई न्याय कसरी मिल्ला भन्ने सन्दर्भमा मैले यसो सोध्दै सोध्दै त्यहाँ यस्तो किसिमको धारणा भयो। र आज मैले आएर यो भिडियो बनाउने कारण रुकुममा जुन किसिमको नरसंहारको घटना भयो र नवराज बिका लगायतको टिमलाई 6 जनालाई त्यहाँ हैन भेरी नदीमा बगाएर डुबाएर या पिटेर कुटेर होस् त्यहाँ मारेका कुरा देखिन्छ। र त्यसको विषयमा फैसला हुँदाखेरि अहिले जातीय विभेद होइन भनेर त्यहाँका न्यायाधीशहरूले फैसला गरेको देखिन्छ। र यसरी उहाँलाई न्याय कसरी मिल्छ त नेपाल सरकार? उहाँलाई कुन किसिमले नेपाल सरकारले न्याय दिनुहुन्छ? उहाँलाई न्याय दिन चाहिँ पर्यो क्या? या जातीय हैन विभेद हो कि या धार्मिक विभेद हो? यो स्पष्ट रूपमा रहेर चाहिँ तपाईहरुले न्याय दिन पर्यो नेपाल सरकारले।
हेलो हेलो, आएन, कहाँबाट आउँछ पार्वती?
अब तपाईले यो स्पष्ट रूपमा नेपाल देश लगायतका
के कहाँ झरेको? कालमाटीमा झरेको।
क्रिस्चियनहरूले पनि यसको बारेमा प्रार्थना गरिदिनु पर्यो र दलित समुदायहरू पनि यसको लागि बोल्नै पर्यो।
पार्वती पार्वती खायो भने गर्ने मान्छे अर्कालाई त्यसै उ गरेछ गर्ने मान्छे उसको मम्मीले पैसा आएको तपाईँ खालि पार्वती पार्वती आयो पार्वती आयो त्यसै भागेर हिँड्छ भागेर हिँड्छ।
र अर्जुन मिजार लाई पनि न्याय पाएको छैन।
के पैसा दिस्?
के दलितहरू मरेकै मरे हो त?
किन गाडी दिनु? त्यो आउँछ भनेर
के दलितहरू मारेकै मारे हुने हो त?
त्यो झरेको पैसा माग्नु तपाईँले पैसा दिस् भन्नुपर्छ।
कसैले कसैलाई कारबाही नहुने हो त?
त्यो आउने आउने बेला
त्यस कारणले नेपाल सरकारदेखि नेपाली समुदायमा आज एक किसिमको एउटा जुन समुदाय हो दलितहरूले न्याय पाएको छैन।
त्यो आफै झरेर म गएको भनेर गएको। ऊ के भने दिदी तपाईँ कोटेश्वर जानु, म यहाँ बस्छु, दिदी अब कोटेश्वर भने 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 गरेर गरे त्यो झरेर गर्ने भने गएको त।
कुनै विषयले पनि कुनै सिस्टमले पनि दलितहरूलाई न्याय नदिएकै देखिन्छ। न्याय किन दिँदैन, किनको भन्ने कुरामा चाहिँ अब दलित समुदायले बुझ्न पर्ने आवश्यक देखिन्छ।
सँगै जाने भने ऊ आफ्नो साथीहरूसँग जान्ला होला, के को साथीहरूसँग म त भन्छ आएको आउँदिनँ। त्यो गाई मागिहाल्थेँ मसँग, त्यो आउँदिनँ।
र हामीले अब जातीय विभेदको कुरा गर्दाखेरि न्यायाधीशले स्पष्ट रूपमा होइन भनेर फैसला गरिसक्यो र नवराज बिकाको लगायतको टिमहरूले आज न्याय पाएनन्। कसरी न्याय नपाउने त? उनीहरूले कसरी न्याय दिने त? नेपाल सरकार कसरी न्याय दिने त उहाँहरूलाई? उहाँलाई न्याय दिलाउन पर्यो नेपाल सरकारसँग। यो विनम्र अनुरोध गर्न चाहन्छु। म राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको नेपालको म केन्द्रीय अध्यक्ष हो। त्यस कारणले यो किसिमको हे पाप प्रवृत्ति, हे किसिमको यो किसिमको दमनका भनौँ न थिचोमिचोको प्रवृत्ति यो दलित समुदायले कहिलेसम्म यो सहरा बस्नुपर्ने? यस्तो मानव अधिकार हनन, मानव अधिकार कहाँ छ? मानव अधिकारले के हेरेर बसिरहेछ? मानव अधिकारले कसरी न्याय गरिरहेछ? यो त अति भयो। नेपाल सरकारले अब यो गरिबहरूलाई नवराज विकालयको टिमहरूलाई नेपाल सरकारले न्याय दिन पर्यो। जसरी अहिले दलितहरू पेलामा परेका छन्, जसरी दलितहरूले न्याय पाएको छैन, त्यसै पनि नेपालमा भएका अहिले 35 लाख क्रिस्चियनहरूले न्याय पाएको छैन। यिनीहरूलाई पनि थिचोमिचै गरौँ न भनेर सोचेर बसेको होला नेपाल सरकारले। क्रिस्चियनहरूलाई पनि त्यो चाहिँ क्रिस्चियनहरूलाई चाहिँ त्यो चाहिँ नसम्झे हुन्छ। त्यस कारण नेपाली क्रिस्चियनहरूलाई पनि नेपाल सरकारले न्याय दिनु पर्यो। नेपाली क्रिस्चियन समुदायहरूलाई पनि नेपाल सरकारले न्याय दिनु पर्यो र अधिकार दिनु पर्यो र उनीहरूको भोट चाहिँ काम लाग्ने, क्रिस्चियन समुदायको भोट काम लाग्ने, उनीहरूले न्याय नपाउने, दलित समुदायको भोट काम लाग्ने, दलित समुदायले न्याय नपाउने, यो त गलत भयो सरकार, यो त गलत भयो। मानव अधिकार कहाँ छ? यो गलत भयो। सबैलाई फेरि पनि जय मसीह, जय मसीह भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। होस् त, आजको दर्शकवृन्दहरू यो पूर्ण रूपमा यो भिडियो हेरेर सब्सक्राइब सेयर गरिदिनु होला।